जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले काठमाडौं महानगरपालिका-१४ खड्कागाउँमा दुई समूहबीच पुरानो रिसिबी लिई झगडा हुँदा अभय भन्ने अभय तामाङको हत्या भएको घटनामा संलग्न रहेको अभियोगमा काठमाडौं नागार्जुन नगरपालिका-१० स्युचाटारबाट १६ जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्सा सखुवा प्रसौनी गाउँपालिका-१ घर भएका आशिष श्रेष्ठ समेत १६ जना रहेका छन्। आशिष समेतका व्यक्तिहरूले धारिलो हतियार तथा फलामको रडहरू प्रहार गर्दा गम्भीर घाइते भएका चन्द्रागिरी नगरपालिका-७ बस्ने दोलखा मेलुङ गाउँपालिका-४ का अभय तामाङको उपचारको क्रममा मृत्यु भएको थियो। उनीहरूलाई काठमाडौं जिल्ला अदालतबाट ५ दिन म्याद थप अनुमति लिई प्रहरीले अनुसन्धान गरिरहेको छ। इलाका प्रहरी कार्यालय सिमरा र लागूऔषध नियन्त्रण ब्यूरो शाखा कार्यालय वीरगंजबाट खटिएको प्रहरी टोलीले जीतपुरसिमरा उपमहानगरपालिका-४ औराहाबाट अवैध लागूऔषध गाँजा करिब १ सय ५० किलोग्राम सहित ४ जनालाई चैत १२ गते राति पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा जीतपुरसिमरा उपमहानगरपालिका-८ बस्ने नन्दकिशोर साहनी, वीरबहादुर डाम्बा, जीतपुरसिमरा उपमहानगरपालिका-२२ चक्रीटोल बस्ने बुद्ध घ्लान र मकवानपुर हेटौँडा उपमहानगरपालिका-१५ रातोमाटे बस्ने सोमलाल पाख्रिन रहेका छन्। यस सम्बन्धमा आवश्यक अनुसन्धान भइरहेको छ।